यो मसँग जुन डेटा छ यो डेटामा के छ भन्दा जस्तै डिपार्टमेन्ट भन्ने क्याटेगोरीमा इलेक्ट्रोनिक्स रिपिटेडली आइरहेछ, त्यसै गरी ग्रोसरी पनि रिपिटेडली आइरहेछ हैन। अनि प्रोडक्ट भन्ने क्याटेगोरीमा चाहिँ कोलममा चाहिँ माउस रिपिटेडली छ, टी सर्ट पनि रिपिटेड छ। सो तिमीहरूलाई हेर्नु पर्यो, जस्तै यो डिपार्टमेन्टमा इलेक्ट्रोनिक्सको आइटम कति बिकेछ, कतिचोटि बिकेछ भनेर हेर्नु पर्यो भने काउन्ट गर्नु पर्यो नि त, गन्नु पर्यो त्यसलाई कतिचोटि। यो सबै गर्नु परेको भए कतिवटा डिपार्टमेन्ट छ भनेर गर्नु परेको भए नर्मल काउन्ट ए लाउँथ्यो होला अथवा काउन्ट लाउँथ्यो होला। तर तिमीहरूले के गर्नुपर्ने छ, यत्रो डिपार्टमेन्टमध्ये इलेक्ट्रोनिक्स चाहिँ कतिवटा छ त काउन्ट गर्नु पर्यो। ठुलो रेन्जमध्ये सर्टेन एउटा चाहिँ कतिवटा कतिचोटि आइरहेछ त त्यो काउन्ट गर्नु पर्यो भने हामी यस्तो केसमा लाउँछौँ काउन्ट if है। अनि जस्तै यहाँ माउस छ, माउस यहाँ पनि बिकिरहेछ, यहाँ पनि बिकिरहेछ, प्राइसहरू डिफ्रेन्ट छ होइन त। सो माउस चाहिँ टोटल कति बिक्यो त, टोटल कति प्राइसको एमाउन्टको माउस बिक्यो, यहाँ 1500 को छ, यहाँ 2100 को छ। टोटल माउसको बिकाइ त त्यो प्लस त्यो हो नि त। त्यो चाहिँ अब तिमीहरूले अहिले त दुईवटा छ र सजिलै तरिकाले प्लस गर्न पायो। मानौँ यो माउस चाहिँ 7-8वटा 9-10वटा रिपिट थियो भने त हरेकलाई प्लस गर्न हामीलाई अलिक झन्झट हुन्छ। त्यो केसमा हामी लाउँछौँ सम if. So count इफको काम भनेको काउन्ट गर्ने, गन्ने, कुनै एउटा रेन्जमा कुनै एउटा सर्टेन नामको कतिचोटि अपियर भइरहेको छ त्यो काउन्ट गर्ने हो। र त्यो अपियर भएकोको प्राइस छ भने त्यो प्राइसलाई जोड्ने हो काउन्ट इफले चाहिँ, सरी सम इफले चाहिँ जोड्ने, सम गर्ने हो, काउन्टले गर्ने हो। यो त मैले एउटा कोलम थपेँ टोटल एमाउन्ट भनेर। टोटल एमाउन्टमा म के गर्छु, टोटल भनेको त एमाउन्ट इन्टु क्वान्टिटी हो नि त, एमाउन्ट क्वान्टिटी इन्टु एमाउन्ट, यसरी मैले टोटल पनि निकालेँ है। अब मलाई के गर्नुपर्ने चाहिँ यहाँ माउस अथवा यहाँ माउस यसलाई गरौँ पहिला। यहाँ चाहिँ इलेक्ट्रोनिक्स कतिचोटि रिपिट भइरहेको छ त, इलेक्ट्रोनिक्सको आइटम कतिचोटि बिकेछ त भन्ने कुरा चेक गर्नु पऱ्यो भने यसरी तिमीहरूले पहिला यता मैले लेखेँ काउन्ट अफ इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक्सको काउन्ट गरेर आएको छ हामीले, इलेक्ट्रोनिक्स कतिचोटि आइरहेको छ त यहाँ गनिरहेको छौँ भन्न खोजेको हो। नर्मल अहिले त यहाँ 3चोटि देखिरहेको छ सिम्पल, सरी 4चोटि देखिरहेको छ। तर यो ठुलो डेटा थियो, 1000 2000 को डेटा थियो भने त यहाँ गनिराख्न सम्भव छैन नि त, टाइम लाग्छ, एकदम टाइम कन्ज्युमिङ हुन्छ। त्यो केसमा नर्मल्ली हामीलाई काउन्ट if दिँदैको छ, कुनै एउटा रेन्ज मध्ये कुनै एउटाको काउन्ट गर्नु पऱ्यो भने काउन्ट if, तल सजेसन आइरहेको छ, ट्याब थिचेँ मैले, डाउन एरो थिचेर। अब काउन्ट इफमा दुईवटा कुरा हुन्छ, एकदम सजिलो हुन्छ। रेन्ज भनेको चाहिँ के को काउन्ट निकाल्ने हो त्यो कहाँ पर्छ त, यतिभित्र पर्छ होला होइन त। सो यति कुरालाई सिलेक्ट गर्नु पर्यो, यो हो रेन्ज है, कमा। अर्को छ क्राइटेरिया। क्राइटेरिया भनेको के को काउन्ट निकाल्ने हो त, अहिले हामीले निकाल्नु परिरहेछ इलेक्ट्रोनिकको भने डबल इन्भर्टेड। क्राइटेरिया र कन्डिसन एउटै हो भनेको थिएँ मैले अस्ति होइन। यहाँ चाहिँ कम्पेरिजन गर्नु पर्दैन क्या, डाइरेक्टली इलेक्ट्रोनिक्स लेख्दा हुन्छ। यो रेन्जमा इलेक्ट्रोनिक्स कतिवटा छ काउन्ट गरिदिन्छ त्यसले फर्मुला अनुसारले। इलेक्ट्रोनिक्स लेखेँ मैले, double inverted comma close, bracket close, enter गरेँ भने 4वटा आयो, किनकि यहाँ चार ठाउँमा इलेक्ट्रोनिक्स लेखेको छ। त्यसै गरी काउन्ट अफ, मानौँ मलाई काउन्ट अफ क्लोदिङ, क्लोदिङको काउन्ट गर्नु पर्यो भने सेम अघिको जस्तै काउन्ट if, कुनै एउटा स्पेसिफिकको काउन्ट गर्नु पर्दा काउन्ट if लाउने, त्यसपछि रेन्ज, रेन्ज भनेको अघिको त्यो कहाँ पर्छ त, क्लोदिङ कहाँ पर्छ, यति एरियाभित्र पर्ने हो नि त, डिपार्टमेन्टको एरियामा पर्ने हो भने सिलेक्ट गर्ने, कमा। क्राइटेरिया भनेको चाहिँ के को काउन्ट निकाल्ने, क्लोदिङको। कन्डिसन के हो त, क्लोदिङको काउन्ट निकाल्ने भने डाइरेक्ट क्लोदिङ लेख्दा हुन्छ, कम्पेरिजन गरिराख्नु पर्दैन यहाँ चाहिँ। अनि ब्राकेट क्लोज इन्टर, यसरी आउँछ तिन ठाउँमा लेखेको होला। त्यसै गरी अब मलाई काउन्ट अफ माउस, माउस कति ठाउँमा माउस छोडिदिउँ, किबोर्ड लेख, किबोर्ड एक ठाउँमा मात्रै रहेछ, टी सर्ट लेखेँ ल मैले अलिक बुझ्न। टी सर्टको काउन्ट कति छ त यसमध्ये, प्रोडक्टमध्ये टी सर्ट कति ठाउँमा लेखेको छ काउन्ट गर्नु पऱ्यो भने काउन्ट if simple गर्नु पऱ्यो। How many number भनेको छ भने काउन्ट if, count लाउने, सरी काउन्ट if लाउने। अनि रेन्ज, रेन्ज भनेको यो एरिया हो, किनकि टी सर्ट त यहाँ लेखाएको छ, हामी यो एरियाको हेरेर आएको हो। कमा क्राइटेरिया भनेको के को, टी सर्टको भने डबल इन्भर्टेड कमाभित्र टी अनि SHIRT T shirt, double inverted comma close, enter गरेर भने दुई ठाउँमा टी सर्ट लेखेको रहेछ। सो काउन्ट यसरी निकाल्न सक्छौँ, यो हो काउन्ट निकाल्ने तरिका। अब हामी जाउँ सम। जस्तै हामीलाई के थाहा छ, यहाँ इलेक्ट्रोनिक्स जुन छ, इलेक्ट्रोनिक्स चार ठाउँमा लेखेको छ भन्ने थाहा भयो। यो चार ठाउँको इलेक्ट्रोनिक्सको पैसा जोड्नु पऱ्यो भने कसरी जोड्ने त? इलेक्ट्रोनिक्सको मात्रै चार ठाउँको इलेक्ट्रोनिक्सको मात्रै जोड्नु पऱ्यो भने कसरी जोड्ने? त्यसको लागि सम if लाउने। यहाँ मैले लेखेँ सम अफ इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक्सको सम गर्नु पर्यो भने कसरी गर्ने त? सिम्पल सम if लाउने, is equal to जान्दै भने
यसलाई किबोर्डमा सेभ गर्नु।
क्वेसनले भनेको छ, क्वेसनले
Set file keyboard अडमा भने।
अडमै भनेको छ होइन होला,
This file will be file name keyboard description in the odd folder.
त्यसो भए अडमै राख्नु, अडमै भनेको छ भने किबोर्ड Description लेखेर अडमा राख्नु, फाइलमा गएर सेभ गर्नु।
Odd.
सो सम if लाउने। अब सम इफमा चाहिँ काउन्ट if भन्दा एउटा कुरा एक्स्ट्रा हुन्छ है, बाँकी सबै सेम हुन्छ। सुरुको दुईवटा कुरा सेम हो। रेन्ज भनेको इलेक्ट्रोनिक्सको सम गरेर आएको होइन, इलेक्ट्रोनिक्स कहाँ पर्छ, यहाँ पर्छ, त्यो हो रेन्ज भनेको। कमा क्राइटेरिया, क्राइटेरिया भने के को सम निकाल्ने, इलेक्ट्रोनिक्सको, अघिको जस्तै इलेक्ट्रोनिक्स लेख्ने सिम्पल। अब जोड्नु पर्यो, जोड्नलाई चाहिँ सम रेन्ज दिएको छ, फेरि कमा गर्ने। सम रेन्ज भनेको चाहिँ यति मध्ये इलेक्ट्रोनिक्स त यसले पत्ता लगायो, तर इलेक्ट्रोनिक्सको पैसालाई जोड्नु पनि त पर्यो नि। सो यो पैसालाई पनि सिलेक्ट गर्ने, सम रेन्ज भनेको चाहिँ जोड्ने नम्बरलाई पनि सिलेक्ट गर्ने। सो यो चाहिँ कन्फ्युज नहुनु। काउन्ट इफमा दुईवटा कुरा थियो, एउटा रेन्ज कमा क्राइटेरिया। रेन्ज भनेको त्यो हामीले काउन्ट गरेर आएको कहाँ पर्छ त्यसलाई सिलेक्ट गर्ने र कमा गरेर काउन्ट गर्ने के हो त्यसको नाम लेख्ने। सममा चाहिँ ठ्याक्कै एउटा अझै बढी हुन्छ, अगाडिको काउन्ट if जस्तै दुईवटा राख्ने, कमा सम गर्नेलाई पनि सिलेक्ट गर्ने, रेन्जलाई इन्टर गऱ्यो भने इलेक्ट्रोनिक्सको पैसा यति भएछ। इलेक्ट्रोनिक्सको है, अरूको काउन्ट गर्दैन यसले, इलेक्ट्रोनिक्सको मात्रै काउन्ट गर्छ। त्यसै गरी मैले निकालेँ सम अफ क्लोदिङ। ल क्लोदिङको यहाँ हामीले तिन ठाउँमा क्लोदिङ लेखिरहेको छ, same is equal to sum if, sum गर्नु पऱ्यो भने सम if tab थिच्ने, रेन्ज भनेको क्लोदिङ कहाँ लेखेको छ, यति एरियामा लेखेको छ, कमा क्राइटेरिया, क्राइटेरिया भनेको के को सम निकाल्ने, क्लोदिङको। क्राइटेरिया भनेको कन्डिसन, कन्डिसन भनेको क्लोदिङको सम निकाल्ने हो, क्लोदिङ कमा सम रेन्ज। यहाँ सम रेन्ज भनेको चाहिँ सम रेन्ज भनेर जोड्ने के, यसलाई ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, यसरी आउँछ एन्सर। टक्क सजिलो तरिकाले यसरी एन्सर आउँछ। सो यो थियो सम if र काउन्ट if, यही कुरा लेखिदिएको छ। Count if is a premade function in Excel which count cell as specified. Specific सेलहरू मात्रै काउन्ट गर्छ, सबै गर्दैन। तिमीहरूलाई जुन जुन गर्नुपर्ने छ नि कन्डिसन दिएर त्यो मात्रै काउन्ट गर्छ। र which calculate the sum of values in a range based on true or false condition. Condition अनुसारले स्पेसिफिक भ्यालुको सम मात्रै गर्छ, त्यसमा भएको प्रोडक्टको सम गरिदिन्छ सम इफले। यहाँ पनि लेख्दा छ है range comma condition, criteria condition यस्तै एउटै कुरा हो। Range comma condition comma sum range यहाँ पनि लेखिदिएको छ। सो यो चाहिँ कन्फ्युज नहुनु, एकदम सजिलो छ। सो यसलाई युज गरेर हामी एउटा क्वेसन गरौँ पहिला चाहिँ।